राज्य सरकारले सरकारका सम्पूर्ण योजना, प्रकल्प अनि जनसेवाका योजनाहरूबारे जनसाधारणलाई सजिलै जानकारी गराउन हेतु राज्यभरि नै बंगला सहायता केन्द्र खोलेको छ भने कालेबुङ नगरपालिका कार्यालयमा पनि यस्तो केन्द्र खोलिएको छ। यस केन्द्रमा सरकारका सबै योजना र सेवाहरूको बारेमा उठेका सबै प्रश्नहरूको उत्तर सजिलैसँग पाउन सकिनेछ। साथै यी केन्द्रहरूमा सरकारका सबै विभागहरूको डिजिटल एवं अनलाइन सेवा पनि प्राप्त गर्न सकिनेछ। यसबारे आज नगरपालिका अध्यक्ष रवि प्रधानले अधिक जानकारी दिँदै यस सेवा केन्द्रबाट नगरवासीले सकेसम्म अधिकभन्दा अधिक लाभ लिन अघि आउन आह्वान गरेका छन्।
विशेष गरी जुन प्रकारको बंगला सहायता केन्द्र हामीले नगरपालिकामा पनि चालु गरेका छौँ र यसको निम्ति बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यो एउटा वेलफेयरलाई हेरेर पब्लिकको सुविधाको निम्ति एउटा जनसाधारणले कुनै समस्या भोग्न नपरोस् भन्ने हेतुले जुन प्रकारले उहाँले यो एउटा केन्द्रको उद्घाटन गर्नुभयो र सम्पूर्ण बङ्गालभरिमा नै यो बीएसके भनेर बंगला सहायता केन्द्र भनेर यसलाई खोलिएको छ। र यसमा विशेष गरी जुन प्रकारले सम्पूर्ण चिज नै अहिले अब अनलाइन गरिने, म्यानुअली गर्दाखेरि सबैलाई थाहा भएको कतिवटा एउटा कुरै गरौँ भनेदेखि जस्तो प्लान सबमिट गर्छौँ त कोही बेला प्लानको फाइल हराइरहेको, स्याङ्सन हुनु ढिलाइ भइरहेको है। त्यसरी नै अब धेरैले वृद्ध भत्ताहरू, रूपाश्रीकै पनि भनौँ है, कन्याश्रीदेखि लिएर धेरै धेरै यहाँ प्रकल्पहरू छ। त्यो प्रकल्पमा पनि समावेश गर्दाखेरि फर्म बुझाइयो तर त्यो उहाँहरू पर्खिँदा पर्खिँदा पनि स्याङ्सन भएन भनेर खोज्दा पनि नभेटिएको। अनि यो चिजहरूलाई चाहिँ विशेष गरी अनलाइनमा अपलोड गर्दाखेरि चाहिँ यो समस्याको समाधान हुने एउटा हेतुले गर्दा चाहिँ बंगला सहायता केन्द्रको उद्घाटन गरिएको छ। र त्यसले गर्दाखेरि आज जुन प्रकारले प्लान पनि हाम्रो अस्ति 16 तारिकदेखि हामीलाई यसरी जुन प्रकारले एउटा आदेश आएको छ सम्पूर्ण बङ्गालमा नै कि 16 तारिकदेखि चाहिँ अस्तिदेखि चाहिँ हामीले प्लान मेन्युली लिन छोडेको छौँ र यसलाई अनलाइनमा अपलोड गर्नुपर्छ। र जति पनि इन्भेस्टमेन्ट हाम्रो इन्जिनियर्सहरू हुनुहुन्छ जसले प्लानहरू उहाँहरूले बनाउनुहुन्छ, इन्लिस्टेड हाम्रो इन्जिनियर्सहरू हुनुहुन्छ, उहाँहरूले प्लानर्सहरूले पनि यसको निम्ति एउटा ट्रेनिङ गर्नुपर्छ। र यसको निम्ति हामीले अस्ति उहाँहरूसँग बात गर्दा 16 जना रहेछ कालिम्पोङ नगरपालिकामा र उहाँहरूको एउटा ट्रेनिङको निम्ति पनि हामीले एमइटी सिलगढीसँग बात मारेर यो अनलाइनमा उहाँहरूले कसरी चाहिँ यसलाई अपलोड गर्नुपर्छ यो चिजहरू बताइदिनुको निम्ति हामीले उहाँहरूलाई ट्रेनिङ दिनेवाला छौँ। त्यसरी नै अब ट्रेड लाइसेन्स पनि रिन्यूहरू गर्नुपर्ने हुन्छ, नयाँ बनाउने हुन्छ है। अब यहाँ कन्ट्रोभर्सी पनि हुन्छ कतिवटा कुरामा, जस्तो चाहिँ के भन्दाखेरि हामीले यहाँ पछाडिपट्टि लेखिदिएको हुन्छ यो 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 डकुमेन्ट चाहिँ लगाउनुपर्छ भनेर, तर मान्छेले त्यो पछाडिको पाता नहेरेर अगाडि आफ्नो भोटर कार्ड मात्रै लिएर मेरो ट्रेड लाइसेन्स बनाइदियो भन्नुहुन्छ। त यसमा कतिवटा भन्दाखेरि भनाभरि हुँदाखेरि कतिवटा मिसअन्डरस्ट्यान्डिङ पनि भएको छ। त आज अनलाइनमा जाँदाखेरि चाहिँ त्यहाँ छर्लङ्ग देखाइन्छ कि के के डकुमेन्ट चाहिँ रिक्वायर्ड छ ट्रेड लाइसेन्समा। ट्रेड लाइसेन्स भेराइटी हुन्छ, अब ग्रोसरीको हो कि सेलुनको हो कि रेस्टुरेन्टको हो कि होटलको हो कि होइन, त्यो बमोजिम त्यसको अपलोड गर्ने प्रक्रिया छ। त्यसलाई गर्दाखेरि जनसाधारणमा पनि भुल बुझाबुझ हुँदैन र यसमा कुनै प्रकारको अप्ठ्यारो स्थिति पनि पैदा हुँदैन र मिसअन्डरस्ट्यान्डिङ पनि नहुने गर्दाखेरि यो सम्पूर्ण चिज नै यो नगरपालिकाको मात्रै होइन, फेरि नगरपालिकाको अफिसमा आएर नगरपालिकालाई इम्प्लिमेन्ट हुने कुरा मात्रै बिएसकेले गर्छ भन्ने, नगरपालिकाको बिएसकेले भन्ने होइन। यो पञ्चायती क्षेत्रको पनि एग्रिकल्चरको हिसाबमा हुन्छ कि पोल्ट्री फार्मिङमा हुन्छ कि नयाँ स्किमहरू के हुँदैछ त्यसलाई पनि अन्तर्भुक्त त्यसमा समावेश हुनको निम्ति पनि उहाँहरूले इच्छुकहरूले कुनै इन्फर्मेसन पाएको छ भने बिएसकेमा आएर हाम्रो अपरेटरहरूसँग बसेर, जो चाहिँ हाम्रो डाटा एन्ट्री अपरेटर छ जसलाई वेबल कलकत्ताले चिन्हित गरेर यहाँ दिनुभएको छ र हाम्रै यहाँकै दुईजना, एकजना बहिनी अनि एकजना भाइ आउनु भएको छ र उहाँहरूको च्याम्बर तल्लोपट्टि छ, त्यहाँ आएर गरेपछि उहाँहरूलाई त्यो जुन चाहिँ अनलाइन गरेर चाहिँ यो सर्भिस दिने एउटा काम हुन्छ। र यसले गर्दाखेरि जस्तै अब यो प्लानहरू कोही बेला स्याङ्सन गरेर ढिलो भयो, 3 महिनामा पनि पाइनँ भन्ने हुन्छ, कोही वर्षै दिन गयो भन्ने हुन्छ, तर यो सबै चाहिँ अब हटेर जान्छ र तत्काल यसको एउटा टाइम फ्रेम छ। जस्तै ट्रेड लाइसेन्स यति दिनभित्रमा पाउनै पर्छ, प्लान यति दिनमा स्याङ्सन हुनैपर्छ भन्ने कुराहरू धेरै यहाँ त्यसमा कन्डिसन्सहरू छ। त्यसले गर्दाखेरि अब उपरान्त चाहिँ जुन चाहिँ हामीले बिएसके खोलेको छौँ त्यसमा अनलाइन गरेपछि तपाईँकोमा एक्नोलेजमेन्ट जुन चाहिँ स्लिप दिएको हुन्छ, जस्तै हामीले एसटी एससी ओबिसीको सर्टिफिकेटहरू पनि बनाउँछौँ, त्यसमा एक्नोलेजमेन्ट सर्टिफिकेट लिएर हामीले द्वारे सरकारमा गएको देखेको छौँ। त्यो चिजहरू पनि त्यस्तै सम्पूर्ण चिजको नै एउटा एक्नोलेजमेन्ट स्लिप दिएपछि तपाईँको फाइल हराउँदैन। त्यो देखाउने साथ तपाईँको त्यहाँनिर कोड हुन्छ, युआरएल कोडले तपाईँको कहाँनिर कुन प्रोसेस र कहाँनिर ढिला भएको छ त्यो देखिहाल्छ। त्यसले गर्दा यो एकदमै राम्रो लाभदायी कुरा भएकोले गर्दाखेरि हामीले जुन प्रकारले नगरपालिकाको फेसबुकबाट पनि बताएको थियौँ, च्यानलबाट पनि अलिअलि हामीले प्रसार गरेको थियौँ। एससी एसटी ओबिसी सर्टिफिकेटमा विशेष गरी हाम्रो नानीहरू जसले बनाउनुको निम्ति बाहिरतिर गएर क्याफेतिर गएर जुन प्रकारले उहाँहरूले फर्महरू भरेर एक्नोलेजमेन्ट स्लिप लिएर आउँदैछ, त्यसमा एउटा चार्जेसहरू उहाँहरूले तय गर्नुभएको छ। उहाँको प्राइभेट उहाँको पेसा हो, उहाँहरूको पेसालाई हामीले मार्नु खोजेको होइन। तर जसलाई इच्छा छ नगरपालिकामा हामीले सित्तैमा फ्री अफ कस्टमा यो सिस्टम पनि यहाँनिर उपलब्ध गराएको छौँ र उहाँहरूले आएर यो एससी एसटी ओबिसीको पनि अनलाइन फर्महरू यहाँबाट पनि दर्ता गर्न सक्छ र सेम त्यो एक्नोलेजमेन्ट सिल पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण कुरा नै आउँदो दिनमा चाहिँ यो अनलाइन भएर जाने पनि प्रश्न भएकोले गर्दाखेरि सम्पूर्ण जनसाधारणलाई हामी यो मिडियाको तर्फबाट जनाउन चाहन्छौँ। तपाईँहरूले जुन चाहिँ माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जनहितको निम्ति एउटा जुन चाहिँ बिएसके बंगला सहायता केन्द्र खुलिएको छ, यसको चाहिँ लाभ तपाईँहरू सम्पूर्णले उठाइदिने हुन हामी निवेदन गर्छौँ। Thank you.